कम छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम एकदम बिन्दास छु, एकदम चिल छु, एकदम ठिक छु। तपाईँहरूलाई चाहिँ म आज घुङ्गी कसरी बनाउने, घुङ्गीको कसरी बनाउने तरिका, कसरी खाने, कसरी चाहिँ अब यसको लागि मरमसलाहरू कसरी गर्ने भन्ने चाहिँ तपाईँहरूलाई म एकदम यो घुङ्गीको बारे हेरिसक्नु भइसक्यो होला, हाइलाइट्स हेरेर, थम्बनेल्स हेरेर पत्ता लगाइसक्नु भइसक्यो होला, तर पनि फुल भिडियो हेरेर चाहिँ एकदम इन्जोय गरिदिनु होला। ओके, धन्यवाद। कहाँबाट ल्याउँछ तपाईँहरूले?
यो लाने कुन लाने? ठुलो मिठो कि सानो मिठो?
ठुलो मिठो हुन्छ नि स्वाद त, मैले हालिसकेँ के
हालिछ? मलाई हाल्नु नि त, त्यहीँबाट
मिठो त्यही ठुलो होला नि यार।
ठुलो मिठो सानो सँगै राखेको घुम्यो यहाँ।
घुङ्गी होइन र? दाइ?
मलाई हालिदिनु त 1 किलो।
अँ हो।
महँगो भयो होइन त, पखाएर
कसरी खानु लाग्यो? घुङ्गी पनि किन्यो च्याट, अब घुङ्गी बनाएर च्याट्टा खानुपर्छ। यहाँ चाहिँ अलिक सानो रहेछ क्या,
पहिला मजाले पखाल्नु पऱ्यो होइन, अनि यत्तिकै पखाल्नु पऱ्यो मजाले बनाएर, अनि पखालिसकेपछि अनि बल्ल पिठोमा भिजाउनु पऱ्यो होइन,
पखाल्नु पऱ्यो। पहिला मजाले पखाल्ने धुनी, अनि त्यसपछि अनि पिठोमा भिजाउने, के अरे पानी हाल्ने, अनि पिठो हालेर पिठो खान्छ नि त यसले रातभरि पानीमा।
पिठोमा भिजाउने।
हो त्यसरी माटो चाहिँ जाने यसको क्यारक क्यारक वाला हो क्या, जान्छ अनि छ्याप्प खाने मजाले।
पिठो आएर हगेर सबै जान्छ अरे क्या त्यो माटो।
तरकारी पकाए जस्तै हो भन्छ। फोहोर चाहिँ लास्टै फोहोर यार है।
बनाउने कि बढी यसमा त
माछा आइटमहरू प्रायः गनाउँछ, जे चिज मिठो हुन्छ त्यही चिज चाहिँ गनाउँछ क्या।
यो आलु 500 ग्राम, यो 450। धार्नीको नै ढकको हो। धार्नीको 225, यो धार्नीको 250।
दामनको आलु हो क्या हो?
हजुर,
दामनको हो क्या आलु?
यो होइन, यो नालाको र यो पालुङको।
ए यो पालुङको
यो चाहिँ कहाँको?
यो त नालाको हो, यो नयाँ मिठो नि।
कुन मिठो हो यो आलु? यो चाहिँ यो कसरी?
यो चाहिँ पाक्छ, अलि ढिलो पाक्छ है बाबा।
यो 500 रुपियाँ।
ल फाइनल्ली हामीले अब घुङ्गी पनि किन्यौँ। घुङ्गी चाहिँ 150 केजी अरे यहाँनिर, 150 केजी। अब ट्याक्क गएर चाहिँ घरमा बनाएर यस्तो दामी तरिकाले खानुपर्छ। दामी रहेछ पुल पनि, बिस्तारै जानु न, पुरा पुल बनाएर चाहिँ यार ल। यो चाहिँ मेरो मिनी भ्लग हो। यसमा चाहिँ हामी घुङ्गी बनाएर खान्छौँ, यसमा देखाउँछौँ बनाउने तरिका, पकाउने तरिका। भोलि चाहिँ अब के अरे स्याटरडे हो नि त, बिदा हुन्छ हाम्रो, स्याटरडे बिदा हुन्छ। अनि त्यसपछि घुङ्गी बनाएर खाऊँ भनेर चाहिँ अब यसो प्लान गरेको। हेरौँ अब कस्तो हुन्छ, ट्याक्क भातले बनाऊँ। हामी चाहिँ फर्किँदैछौँ यहाँबाट चाहिँ अब बालाजु पुग्छ अरे। म चाहिँ बाटो हिँडेको छैन खासै। ल यो घुङ्गी चाहिँ अब धोएर ट्याक्क रेडी भइसक्यो। अब भोलि चाहिँ अब यसको अहिले मर्मत चाहिँ अब ट्याक्क पिठो हालेर यसलाई रातभरि मस्त खाना दिनु पऱ्यो, टन्न पेट फुट्ने गरी। अनि त्यसपछि भोलि रेडी हुन्छ ट्याक्क खानाको लागि। यस्तो माटो खाएर बस्छ कि सब तराईबाट लिएर आउँछ अरे यो। यसो बब्बाल छ घुङ्गी यस्तो हुन्छ कि ट्याक्कै खानुपर्छ भोलि चाहिँ। अब यसलाई अहिले पिठो ट्याक्क हालिसकेपछि चाहिँ भोलि चाहिँ खानाको लागि अनि रेडी हुन्छ। यो वीरगन्जतिरको त यस्तो कालो हुन्छ यार, लेदै लेदोवाला यार। जुत्ता नै हुँदैछ
तपाईँले पनि पखाल्यो भने फेरि मैले तिनचोटि पखालेँ।
यस्तो टाँसेर बसेछ। के हुँदैन। ल यसलाई च्याट्ट बनाएर चाहिँ गर त अब यसलाई। मेरो भाइले चाहिँ अब घुङ्गी चाहिँ रेडी ट्याक्कै गर्दैछ स्पेसल तरिकाले च्याट्ट पाराले। यसो बबाल घुङ्गी है, भोलि चाहिँ ट्याक्क यसको लागि चाहिँ स्पेसल बनाउँदैछ। र यसमा मस्त पिठो हालिदिउँ। ल हाम्रो चाहिँ अब घुङ्गी रेडी भइसक्यो धोएर। अब यसलाई उसिन्न पऱ्यो, तातो पानीमा मजाले पखालेर रेडी भइसक्यो अब है, भएन त। अब यसलाई काटौँ, पुच्छर काटेर।
काटौँ काटौँ पुच्छर काटौँ।
अब पुच्छर काटिसकेपछि यसलाई धुनु पऱ्यो। ए धोइसक्यो हामीले, धोइसकेपछि यसलाई तातो पानीमा उमाल्नुपर्छ। उमालेर अनि च्याट्ट पाराले हामीले पुच्छर काटौँ। यसको पुच्छर काट्नलाई के चक्कु।
त्यो यो
अब यो घुङ्गीहरूले चाहिँ अब यो पिठो खान्छ नि त, यो पिठो खाइसकेपछि अनि यसमा पेटमा भएको त्यो हिलो र अनि यो क्यारा क्यारा गला हुन्छ त्यो सासानो ढुङ्गाहरू भेट चाहिँ बाहिर यसले निकाल्छ।
बिहान हेर म घुङ्गीले कति खान्छ कति चाहिँ अब यसले छेड्छ कालो।
कालो छेडेपछि चाहिँ नि अब यसले मजाले पिठो चाहिँ खान्छ। अनि त्यसपछि हामी ट्याक्क परिवारले चाहिँ यसलाई मस्त खान्छ। यो भित्र चाहिँ घुङ्गी छ, भइहाल्यो। फाइनल्ली अब घुङ्गी रेडी हुन लागिसक्यो। अब यसले चाहिँ रातभरिमा यो पिठो मस्त खान्छ। अनि त्यसपछि यसलाई हामी भोलि मस्त ट्याक्क बनाएर खाने कार्यक्रम हुन्छ। अब चाहिँ खाना भोलि बिहान भेटौँला।
ओके, अब भोलि बिहान भेटौँला।
भोलि अब टक्क पकाउने बेलामा यसलाई स्याप्प पारेर
भोलि चाहिँ यसको काम त त्यो भुँडी सुडी फुटा के त्यो चुसो सुसो फुटाउनु पऱ्यो नि, चुसो फुटाएर
चुच्चो फुटाउनु पऱ्यो। चुच्चो फुटाइसकेपछि अनि त्यसपछि ट्याक्क चाहिँ नि मर मसलामा ट्याक्क हुन्छ है यसको। यसले रातभरि काडा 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 यो पुरै भाँडो बजाउँछ यसले फेरि।
बजाउनु पऱ्यो, नबजाएर सुक्खा
फेरि त्यसले भाँडो नबजाए फेरि हामी के बजाउनु त भोलि होइन, यत्रो महँगो हालेर ल्याएको छ भने।
त्यो खक्रा खक्रा गरेर हामी चाहिँ त्यो त्यसको खोकोमा
यो घुङ्गी चाहिँ अब हामीले
ल खानु।
धोएर चाहिँ अब यसको यो पुच्छर चाक काटेर अब ट्याक्क अब यसलाई फेरि उसिन्नु पऱ्यो। पानीमा उमालेर अनि खानुपर्छ यसलाई। खाने भन्दा नि अब पानीमा उमालेर अझै एकचोटि पानी उमालिसकेपछि यसलाई मस्त धुनु पऱ्यो अझै एकचोटि। धोइसकेपछि मात्रै अनि खाने लायक बन्छ। यत्रो जस्तो घुङ्गी चाहिँ ठुल्ठुलो छ क्या। यो चाहिँ खान मजा आउँछ, कोही कोही सानो छ। यो चाहिँ पिठोहरू खाएर बस्यो हो, हिजो बेलुका रातभरि पानीमा भिजाएको पिठो हालेर।
पिठो चाहिँ सबै पहेँलो
ल अब यसलाई हामी एकचोटि सर्लक्क पखालेर पखाल्नुपर्छ, पखालेर अनि त्यसपछि
हेर्नुहोस्, यस्तो गर्छ नि।
हामीले चाहिँ फाइनल्ली अब यो घुङ्गी धोइसकेर चाहिँ सबै सफा गरेर अनि त्यसपछि यसको पछाडिको यो पुच्छर चाकको भाग चाहिँ अब काटेर त्यसमा हुन्छ नि त यसको माटोहरू अड्केको अनि सासानो ढुङ्गाहरू अड्केको चाहिँ फाल्दैछ।
बनाएर सुप बनाएर खाउँ भनेर चाहिँ खाँदैछौँ। धोएर पनि रेडी भइसक्यो। अब यसलाई।
अनि भाइ र मैले चाहिँ अब यो सबै के अरे घुङ्गीको पछाडिको भाग फालेर अब पकाउनको लागि चाहिँ एकदम रेडी गरिसकेछौँ।
ल पानी हालेर अब यसलाई ल पानी हालिसक्यौँ। पानी हालेपछि अब यसलाई सर्लक्क उमालेर चाहिँ अझै एकचोटि मजाले धुनुपर्छ यसलाई। धोइसकेपछि चाहिँ यसको अझै यो हुन्छ नि त फेदमा भएको चाहिँ, यो फेदमा भएको यो फोहोरहरू अलिअलि माटोको त्यो कणहरू चाहिँ जान्छ। अनि त्यसपछि खानाको लागि रेडी हुन्छ। पानी उमालेपछि निकाल्ने यसलाई। हालिसक्यो। यसलाई अब तातो पानीमा ट्याक्क तताएर हालेपछि 5 मिनट जति यसलाई ट्याक्क पानीमा उमालेपछि खानाको लागि रेडी हुन्छ। अब यो अलिअलि गन्ध हटाउनलाई चाहिँ तेजपत्ता हाल्नुपर्छ यसको लागि होइन।
लिएर आइज जाँदो रहेछ अहिले त जाने चाहिँ कहाँ
तेजपत्ता हालिसकेपछि अलिअलि घुङ्गीको गन्ध हराउँछ, यसरी हाल्नुपर्छ। अनि यसलाई मस्त उमालेपछि यसलाई च्याप्प ढकनी लगाइदिने।
काँक्रे
ढकनी लगाइदिइसकेपछि यसको हुन्छ अब रेडी, पकाउनको लागि रेडी हुन्छ अब। ठिक छ। हो त्यो त फाल्नुपर्छ यार। त्यो त आफै आउँछ, पप्लक्क आउँछ।
सबै आउनु पऱ्यो नि त, त्यो त सबै आउनु पऱ्यो नि त।
हो बल्ल पिठोहरू निस्क्यो। अब आएगा मजा, असली मजा आउँछ। अब
कोही त भित्रै छिरेछ त यार,
छिरे नि के हुन्न, पछि पकाउने अनि त्यसपछि खाने बेला निकाल्दा नि हुन्छ है।
खाने बेला त तान्ने होला नि त।
होइन त्यो निकालेर तान्दा नि हुन्छ।
यही घाँटीमा आउँछ त्यसलाई नि।
स्वर्ग हेर्ने गाइज, स्वर्ग, यो स्वर्ग गाइज, बबाल छ बाबालाई। स्वर्ग हेर्ने गाइज, स्वर्ग। ल अब पकाउनुभन्दा अगाडि चाहिँ तेल सरर हाल्ने कराईमा। ल हाम्रो कुकम्यान चाहिँ मेरो भाइ। अब तेल तातिसकेपछि चाहिँ घुङ्गी ठ्याक्क मेथी हाल्नु पऱ्यो। त्यसको लागि
तेजपत्ता कहाँ थियो?
तेजपत्ता त्यहीँ छ। ल मेथी हालेँ। मेथी सट्ट अब कालो भइसकेपछि, मेथी कालो भइसकेपछि चाहिँ अनि यो च्याडप्प पार्नुपर्छ यसलाई। हेलो गाइज, तपाईँहरूलाई यो घुङ्गी बनाएको भिडियोहरू कस्तो लाग्छ, मनपर्छ, अब राम्रो लाग्छ, मिठो लाग्छ भने चाहिँ तपाईँहरू यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला कृपया। यो चाहिँ अब कसरी बनाउने घुङ्गी अनि कसरी खाने अनि बनाउने तरिका चाहिँ हामी अब तपाईँहरूलाई सिकाउन गइरहेको छौँ अनि खाएर पनि हामी देखाउनेछौँ है त।
फर्स्ट टाइम हो नि त फेरि।
फर्स्ट टाइम हो, अब फर्स्ट टाइम भने पनि एकदम धेरै रेडी सबै तयार भइसक्यो। यहाँ सामानहरू सबै रेडी भइसक्यो। अब यहाँ पेस्ट पनि पुरै ट्याक्क रेडी भइसक्यो। अदुवा लसुन च्याडा पाराले अब सबै रेडी भइसक्यो। अब पकाउन मात्रै बाँकी छ। पकाउनको लागि अब यहाँ कराईमा ट्याक्क भइसक्यो तेल र मेथी। अनि त्यसपछि यसलाई झ्याडा मेथी लागिसक्यो। अब तेजपत्ता हालेर सर्लक्क बास्ना आएर अब कुकम्यानले चाहिँ ट्याक्क हाल्दैछ। भन्दै पनि हाल्दै गर्दै पनि गरे हुन्छ है कुकम्यान।
प्याज हो त प्याज, प्याज चाहिँ हल्का ब्राउन हुने गरी छोप्ने हामीले।
गोलभेडा
गोलभेडा पेस्ट सबै हालेर हल्का ग्रेभी जस्तो बनाउने तपाईँहरूलाई।
अनि लास्टमा चाहिँ हाल्ने हो। ल है हुँदैछ है हाम्रो। ल है घुङ्गीको प्रोसेस हुँदैछ बबाल तरिकाले। कति इन्जोय तरिकाले चाहिँ ट्याक्क पकाउँदैछ हाम्रो घुङ्गीलाई। खतरा स्मेल चाहिँ बब्बाल आएको छ, सबै हालिसक्यो होइन मसला ससला आइटम। ल अब यसपछि चाहिँ घुङ्गी हाल्नु पऱ्यो।
अब यसको यो मसला चाहिँ यसको भित्रभित्र गएपछि अनि टेस्ट आउँछ है।
कर भयो अरे।
आमामा तिम्रो पनि बच्छ त यार।
यत्तिकै खमखम जस्तो भइसक्यो यार। तर भयो। अब बखौँ, अब झोला हाल्ने हो।
मसला झन्झटमा बस्नु पर्यो नि त बस। यतिकै त खोको मात्र खाने कुरो भयो नि।
हेलो, फाइनल्ली रेडी भइसक्यो हाम्रो चाहिँ। अब घुङ्गी रेडी भइसक्यो। अब च्याट्ट पाराले खाना मात्र बाँकी छ। कचर कचर हुँदैछ।
चल्दैछ के भित्रभित्र यार।
खै यार के हो खास अनौठो।
सुन्ने नि त। स्वाट तान्नु पऱ्यो। यो कोर्सो जस्तो छ देख्नु पर्छ।
ल अहिले खाने हो। रेडी भएर चाहिँ हामी खाना लागिरहेछौँ। अब
कुन कुनमा त्यो ऊ छ फेरि त्यो
खमाइ त
आउँदो रहेछ नि त।
आउँछ एउटा खाइन्छ
अलिक नुन कम भएछ क्या यार।
एउटा हाल्नु मेरो जानु त।
मिठो भयो कि
बाबा खाने तरिका चाहिँ यस्तो हो।
तान्ने होइन, अड्केला स्वाट्ट घाँटीमा पुगेर। मैले त्यो टिभीमा यसरी खाएको देखेँ। यसमा चाहिँ रहेछ
यति छ घुङ्गी ट्याक्क चट्ट दामी।
गुड आइडिया यार।
बा आउँदै आउँदैन नि।
दुधले अस्ति म 2 दिन दुध खाँदा त्यस्तै भयो, दुईचोटि दुध खाएँ नि म त्यहाँ भातसँग नि खाएँ, अगाडि नि खाएँ, म त्यस्तै भयो, पेट दुखेर।
के भयो?
कस्तो कस्तो भयो।
कसलाई?
वाउ, के भएको छ यार?
के भयो? साँच्चै ठुलो रहेछ।
खान्छ अरे अलिकति कस्तो हुन्छ र भन्दै थियो।
खान दिने हो यो त कसले धेरै
खोइ कुन चाहिँ हो?
उयो ड्याडलाई खानिदिनु हुन्छ।
त्यो त अलिकति लगिदिन्छु म।
को त्यो
कस्तो रहेछ बनाएको छैन?
तान त
खायो। खोइ कहाँ हो, कुन चाहिँ हो?
कडाइमा हो के कुन चाहिँ होइन,
त्यो खाँदै खाने यत्रो खान्छ यति लाग्ने
यति रहेछ।
यो लग्दै हुन्छ भने क्या मैले, यो लग्दै हुन्छ भने
के के त त्यो लग्दैन त भइहाल्यो नि, उता गरेको छैन।
त्यो सबै त खान्न होला के?
यो धेरै हुन्छ
अँ
यति लग्दैन खाएन राख्नु
यति र
खाएन के फालिदिन्छ भुँडी त फत्तै फालेर
फाल्दै के गर्नु त
फाल्दै हुन्छ किन लाग्ने यहाँनिर?
किन लाने, खाइदिनुहोस् न
अँ के त्यही हो कि म त अलिकति।
चाख्ने मात्रै हो नि।
अँ
होटेल खानु जान्नु पऱ्यो फेरि।
हेर्नु है नानी फेरि।
के हो यो त?
कोही कोहीमा त्यो भित्र त्यो उयो होला, फेरि त्यो पनि खाला फेरि चपाला त्यसरी
त्यो यसरी झिकेर खाने भन्ने, यहाँ हेर त, यो भित्र यसरी भित्र मात्रै खाने भने फेरि
के झिकेर खाने?
होइन के मकै जस्तो कराउ गरेर खाने कि त?
बेला
होइन। कोही कोहीमा चाहिँ यस्तोमा त्यो एउटा यसको त्यो यो अड्डेको हुन्छ नि, यस्तो भएको
ए अँ त्यस्तै खाने हो नि।
त्यस्तो मात्रै खाने हो भन्न,
यस्तो हुन्छ कि त्यस्तो चाहिँ फाल्ने हुँदैन क्या खाने,
काटेन त्यो।
सबै काटे हो क्या। कोही कोहीमा यहाँ आएको छैन नि त,
नानी हेर्नु है।
ए कोही ढुङ्गै खाएर त्यही पखाल्नु पर्ने। अब
त्यहाँ 10-15 चोटि पखाले मैले,
ढुङ्गा त छैन बाहिरको, त्यो भित्र फुल पार्दो रहेछ, त्यो फुल मात्रै रहेछ काटेको।
म त पुग्यो क्राउन ल्याएर खानु पर्ने, त्यो त मिठो हुन्छ। खाइन
मेरो भिडियो बनाउनु नि त, मेरो भिडियो बनाइदेऊ नि त अगाडिबाट। फुल रहेछ कि यार,
फुल छ
भित्र कि आउँदै आउन यार। यत्रो खाएर मैले मात्र नि खतरा मिठो खतरा घुङ्गी।
के रे?
फाइनल्ली घुङ्गी पनि खाइसक्यो। मलाई एकदम आनन्द पनि आइसक्यो घुङ्गी खाएर, एकदम तातो न्यानो भइसक्यो मलाई। अझै पनि छ हाम्रो घुङ्गी बाँकी यहाँनिर। यो चाहिँ अब भोलिको लागि स्पेसल ट्याक्क हुँदैछ। अहिलेलाई चाहिँ म इनफ भएर बसिसकेँ। अब खाइसकेँ मैले चाहिँ होइन, खाइसकेपछि अब एकछिन बालाई पनि पुग्यो।
यो
मिठो छ त घुङ्गी,
एकदम मिठो।
खतरा छ होइन त?
एकदम।
मिठो भयो रे।
बालाई पनि एकदम मिठो लाग्यो भनेपछि भाइलाई चाहिँ अलिकति नमिठो लाग्यो अरे मेरो भाइलाई।
होइन, अब त आफैले बनाएर ननपिउने क्या।
आफैले बनायो भएर होला। कस्तो लाग्यो प्रतिक्रिया दिनु न तिमीले, अलिकति चाख्यो चाख्न त।
अब फर्स्ट टाइम बनाएको अलिअलि अब केही कमी कमजोरी भयो, अब नेक्स्ट टाइम चाहिँ ल्याएर बनायो भने चाहिँ बनाउला। अब नेक्स्ट टाइम अरू चिज बनाएर खानुपर्छ।
नेक्स्ट सिक्स अब त्यहाँनिर यत्रो यत्रोवाला बङ्गाडाहरू पाउँछ, अनि त्यो झिँगे माछा ठुल्ठुलो खाले हुन्छ, क्राउन।
बङ्गडा भन्छ कि अब प्रन हो कि के भन्छ त्यो ल्याएर बनाएर खानुपर्छ। नेक्स्ट टाइम हामी अर्को खानेकुरामा फेरि भेट्नेछौँ।
लाइक सब्सक्राइब त चाहिन्छ होला।
त्यसको लागि त चाहिएको नि। अब यस्तै हामी पनि भर्खर बिगिनर हो, सिक्दैछौँ होइन, त्यसको लागि चाहिँ तपाईँहरूले नै हेरेर साथ दिनु होला। अब केही कमी कमजोरी हुन्छ हामीबाट सिक्ने क्रममा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट मार्फत चाहिँ तपाईँहरूले भनिदिनु सक्नुहुनेछ चाहिँ यस्तो गरे भए राम्रो हुन्थ्यो भनेर चाहिँ तपाईँहरूले सरसल्लाह दिनु होला। अब नेक्स्ट केही कुरामा हेर्न चाहनुहुन्छ भने पनि हामीलाई भनिदिनु होला, नेक्स्ट भिडियो यो खाएर देखाउनु भनेर होइन। अक्टोपस त खाएको मलाई त कस्तो मिठो लागेन क्या बनाएर, अक्टोपस पनि मैले ल्याएर खाएको, तर स्मेल आएर वक्क वक्क लाग्यो।
मुना त अबदेखि कहिले खाँदिनँ अरे।
अब त पुग्यो भनेर अब बाँकी नेक्स्ट भिडियोमा अब हामी फेरि भेटौँला। अब के बनाउँछौँ हामी त्यतिखेरै भनौँ।